वाटर फाउन्टेनमा यस्तो छ त अवस्था, यहाँनिर पानी भरि छ। अहिले यो पानी परेको कारणले अथवा गडाङगुडुङ गरिरहेकोले चाहिँ अहिले पानी यो वाटर फाउन्टेन चाहिँ। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई और धरान अनलाइन मिडियामा स्वागत छ। धरानमा पछिल्लो समय पानी परेको थिएन, आज देख्न सक्नुहुनेछ पानी परिरहेको छ। यता म रोज गार्डनतर्फ जाँदैछु। यस्तो छ यो रोज गार्डनको अवस्था, निकै गजबले पानी परिरहेको छ। अब चाहिँ धरानको यो श्रम संस्कृति पार्कको बिरुवाहरूले चाहिँ साँच्चै आनन्दको सास फेर्नेछ, किनभने हिजोसम्म निकै घाम लागेको थियो। घामले गर्दा माटो तातिएर बिरुवाहरूलाई निकै गाह्रो भएको थियो, बिरुवाहरू सुक्ने क्रममा मर्ने क्रममा थियो भने अब चाहिँ यहाँ देख्न सक्नुहुनेछ अस्तिको दिन बेलुका पनि निकै ठुलो पर्यो, तर केही समयको लागि मात्रै भने आज चाहिँ दर्शक महानुभावहरू देखिरहनु भएको छ निकै गजबले पानी परिरहेको छ। यहाँ देख्न सक्नुहुनेछ यसरी माथिबाट पानी बगेर यहाँ पोखरी बनिसकेको छ। यो रोज फुल अथवा यो गुलाबको फुललाई पनि निकै राहत मिलेको छ। दर्शक महानुभावहरू देख्न सक्नुहुनेछ ढकमक्क फुल फुलिरहेको बेला अझै यो पानी परेपछि अझै मजाले फुल यो देखिरहनु भएको छ। विभिन्न कलरको फुलहरू, गुलाबको फुलहरू यहाँ फुलिरहेको थियो। पानी पर्याप्त मात्रामा नपुगेर पनि खासै मजाले पानी अथवा यो फुल फुलिरहेको थिएन भने अब चाहिँ साँच्चै यो पानीले मजाले फुल फुल्ने आश छ। बिरुवालाई पनि निकै फाइदा पुगेको छ। देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, यो रोज गार्डन धरानको स्वतन्त्र दिदी बहिनी समूहले निर्माण गर्नुभएको रोज गार्डनको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। पानी निकै गजबले आज परिरहेको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरूले। यो वाटर फाउन्टेन हो। वाटर फाउन्टेनमा यस्तो छ त अवस्था, यहाँनिर पानी भरि छ। अहिले यो पानी परेको कारणले अथवा गडाङगुडुङ गरिरहेकोले चाहिँ अहिले पानी यो वाटर फाउन्टेन चाहिँ अफ गरिएको छ। दर्शक महानुभावहरू, यतापट्टि रोज फुल फुलिरहेछ भने अझै अब यो पानीसँगै पानीले निकै मजाले भिज्नेछ र अझै मजाले गुलाबको फुलहरू फुल्नेछ, आश गरौँ। यहाँनिर सेतो गुलाबको फुल देख्न सक्नुहुनेछ। यस रोज गार्डनमा विभिन्न किसिमका रोजहरू फुलिरहेको अवस्था फुलिरहेको छ भने विशेष गरी यो चाहिँ ठुल्ठुलो रोजहरू देखिरहनु भएको छ, इन्डियाबाट विशेष अर्डर गरेर ल्याइएको हो भने उतापट्टि यो साइडमा देखिरहनु भएको छ यो सानसानो फुलिरहेको चाहिँ लोकल धरानमै अथवा धरानकै फुल, धरानकै रोज देखिरहनु भएको छ दर्शक महानुभावहरू। ओहो, एसडिबी रोज गार्डनमा निकै गजबको पानी परिरहेको श्रम संस्कृति पार्कमा भने पछिल्लो समय पानी परेको थिएन, धरानमा सुक्खा खरेडी लागिरहेको अवस्थामा अहिले चाहिँ पानी परिरहेको छ। आज वैशाख 25 गते पानी पर्ने सुरु गरिसकेको छ। यहाँ फुल देखिरहनु भएको छ, निकै ढकमक्क फुल फुलिरहेछ भने पारिपट्टि यो मितेरी पुलको काम हामी देखिरहेछौँ दर्शक महानुभावहरू। यतापट्टि यो हुइलब धरान यो एरियामा पनि उहाँले यो माली हाम्रो बहिनी हुनुहुन्छ, उहाँले चिटिक्क काटेर यो चौरीलाई बनाउनु भएको छ। फुल फुल्ने क्रममा फुलिरहेको अवस्था यतापट्टि पनि हेर्नुहोला। यो निकै मजाले घाँस पलाएको छ। यसलाई पनि कटिङ गर्यो भने निकै सुन्दर देखिनेछ। साथै यतापट्टि यो झाँक्री दहको अवस्था देखिरहनु भएको छ तपाईँहरूले भनेदेखिले यतापट्टि देख्न सक्नुहुनेछ तपाईँहरूले रेलिङ, यो माथि रेलिङदेखि चाहिँ यता पहा मुका गरेर फर्काइएको हुन्छ। त्यहाँबाट रेलिङबाट चाहिँ सिक्का फ्यालिने कुरो जानकारी दिनुभएको छ। जसले पहाको मुखमा सिक्का लगाउनुहुन्छ उहाँ चाहिँ भाग्यमानी भनेर भन्नुभएको छ। यो पानी परेसँगै देख्न सक्नुहुनेछ। निकै माथिको यो जुन पनि रोजको अथवा गुलाबको बोटमा धुलोहरू लागेको थियो सबै पखालेर अहिले ताजा अवस्था एकदमै देखिरहेछौँ हामी, फ्रेस। ओहो ल, यो रोज गार्डनको दृश्य पानी परेकोले एकदमै सुनसान अवस्था हामी देख्न सक्छौँ। निकै चिटिक्कको बनिया छ यो दिदीबहिनी समूहद्वारा निर्मित रोज गार्डन हो। विशेष गरी उहाँहरूको मेहनत छ, परिश्रम छ। उहाँहरू दैनिकी आएर यो रोज गार्डनमा खटेर निकै चिटिक्कको बनाउनु भएको छ, बनिरहेछ। अझै पनि यहाँनिर विभिन्न संरचनाहरू थपिँदैछ। उतापट्टि झाँक्री दह, झाँक्री गुफा लगायतका विभिन्न किसिमका संरचनाहरू बनिने थपिने क्रममा छ। यो अझै फुल्दैछ, देखिरहनु भएको छ, मुना पलाइरहेको छ। ओहो ल, यस्तो छ है दर्शक महानुभावहरू, यो रोज गार्डनको दृश्य। सेतो फुल ढकमक्क फुलिरहेछ। यता विभिन्न किसिमका फुलहरू हामी देखिरहेछौँ। अहिले यो अझै फुल्ने क्रममा छ, मुना पलाइसकेको अवस्था देखिरहनु भएको छ दर्शक महानुभावहरू। पानी निकै मजाले पर्यो। अहिले यो बिरुवाहरू जुन पनि रोपिएको छ सुक्नै लागिसकेको थियो, अब चाहिँ मजाले नै भिजेको अवस्था, पानी रहेको हामी देख्न सक्छौँ। रोज गार्डनको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यता यो चाहिँ अघि भनिसकेको छु मैले, यो सानसानो फुलेको चाहिँ लोकल नेपालकै गुलाफ हो। निकै ढकमक्क फुल्छ यो पनि, सानसानो तर निकै धेरै फुल्ने गर्दछ। यो पनि विभिन्न कलरको हुने रहेछ, रातो, सेतो लगायत विभिन्न कलरको हामी देखिरहेछौँ। ओहो, यो फुल निकै मजाको छ ल। यो फुल गुलाफको फुल देखिरहनु भएको छ। देखिरहनु भएको छ दर्शक महानुभावहरू, निकै फ्रेस देखिरहेछ। पानी पर्ने बित्तिकै यहाँको जति पनि धुलोहरू आएर लागेको थियो यो गुलाबको फुलमा, यसलाई पखालेर झारेको छ यो पानीले। त्यही भएर एकदमै फ्रेस गुलाबको फुल हामी देखिरहेछौँ दर्शक महानुभावहरू। निकै सुन्दर बनिएको छ यो रोज गार्डन। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यो रोज गार्डन आरा धरान श्रम संस्कृति पार्क घुम्नलाई। निकै सुन्दर बनिएको छ। पछिल्लो समय निकै व्यस्त ठाउँ, निकै धेरै सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ। अहिले पानी रहेसँगै देखिरहनु भएको छ, आउने सुरु भइसकेको छ। पानी रह्यो, पर्यटकहरू भित्रिसक्नु भएको छ। अहिले सुनसान थियो, अहिले यसरी देखिरहनु भएको छ। अहिले निकै व्यस्त ठाउँ हो यो। पछिल्लो समय नेपालकै निकै व्यस्त ठाउँमा यो गनिन्छ। यस्तो छ रोज गार्डनको यो ठाउँ फोटो खिच्नलाई एकदमै फेमस अथवा चर्चित ठाउँ रोज गार्डन, आरा धरान लगायतका ठाउँहरू देखिरहनु भएको छ दर्शक महानुभावहरू। भर्खरै पानी परेर रहेको अवस्था।
यो SNS चौतारी स्वतन्त्र नागरिक समाजद्वारा निर्मित हो। यो पनि धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरिसकिया छ। निकै सुन्दर बनेको छ। यसमा विशेष गर्मी मौसममा चाहिँ यस ठाउँमा यसको बर पिपलको फेदमा निकै शीतल हावा, तपाईँहरू आउन सक्नुहुनेछ। यतापट्टि यो फ्लावर ब्रिज निकै मजाले निकै ढकमक्क फुल फुलिरहेछ, चराचुरुङ्गीको आवाजसँगै। पारिपट्टि रक गार्डन।